तिम्रो रङ्गीन त्यो भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन, मेरो कोही नि नहाँस्ने चुटकिलामा तिमी मुर्छा परी हाँसन। गाउन आउँदैन मलाई त्यही नि तिमी छमछमी नाचन। नमस्ते, म डाक्टर राजेन्द्र कोजु, म पेसाले चिकित्सक, म मुटुको रोग विशेषज्ञ हो। म अहिले धुलीखेल अस्पतालमा काम गर्छु र अहिले मसँगै मेरो छोरा आयुष कोजु छ र हामी कहिलेकाहीँ घरमा यस्तै रमाइलो गर्छौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न, हेरेर गरे होइन मैले तिम्रो सबै कुरामा त मान्दिउला। तिम्रो भूप मायालुले दुःख दिए त्यसलाई घरमै गई हान्दिउला। खान्छु मात्र भन तिमी होटेलमा लगिजेनी खान्दिउला। डोरी भएको ब्लाउज लाउनु तिमी पछि पछि आई डोरी तान्दिउला। म परेपछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न, सधैँ नै पछि तिम्रो तिमी पनि हल्का यतातिर हेरिदेऊ न। म स्कुल पढ्दाखेरि म सानै थिएँ भनौँ होइन, अनि स्कुलमा साथीहरू चौरमा बसेर गीत गाउने बेलामा गाउँ गाउँ भनेर सँगसँगै गाइयो। खासै मलाई थाहा पनि थिएन मैले गाउनु जानेको छु कि छैन। घरमा भन्ने हो भनेदेखि त भजन गाउँथ्यो होला होइन, अनि हार्मोनियम कहिलेकाहीँ एक दुईवटा टुनमा हार्मोनियम त्यो भजनमा सिकेको थिएँ मैले, तर त्यति राम्रोसँग जानेको होइन। अनि बिहान सबेरै बज्ने गीतहरूले मलाई एकदम राम्रो तान्थ्यो, रेडियो नेपालको गीतहरू, भक्तराज आचार्यको भजनहरूले। अनि पछि बिस्तारै त्यति राम्रो गाउने हो होइन केही पनि थाहा छैन। स्कुलमा कलेजमा आइसकेपछि साथीहरूसँग मिलेर अनि सबैसँग लहलैमा गाउने भयो। अनि त्यसैमा गाउँदा गाउँदै त्यति बेला साह्रै चलेको नारायण गोपाल, अरुणा लामा, तारादेवीका गीतहरूले धेरै तान्थ्यो। अनि त्यही गीतहरूमा गुनगुनाउँदै गुनगुनाउँदै अब त्यस्तो प्रोफेसनल्ली गाउनेतिर धारमा जान पाएन अथवा समय मिलेन अथवा मौका मिलेन, तर यतातिर गाइएन, तर आफ्नै रहरको लागि चाहिँ गुनगुनाउने काम चाहिँ निरन्तरता रह्यो। कलेजमा हुँदाखेरि कलेजको सानो फङ्सनमा एक दुईवटा गीत गाइएको थियो, तर त्यसपछि त्यस्तो अरू ठाउँमा कहिले पनि त्यस्तो गाइएको छैन। इभन अहिले पनि साथीभाइहरूले भन्ने गर्छन्, तिमी यसो गाउँदो रहेछौ, हामीलाई पहिला थाहै भएन भन्छन् होइन। अहिले चाहिँ बरु यो उमेरमा आएपछि खै धेरै हेजिटेसन नभएर हो कि I don't know, विद्यार्थीहरूकै प्रोग्राममा पनि कहिले गाइदिन्छु। अनि विद्यार्थीहरू अलिकति एक्साइटेड पनि हुन्छ, रमाइलो पनि मान्छन्। अनि जहाँ भेटिन्छ सबैजना भेटिने ठाउँमा चाहिँ गाइराखेको हुन्छु कहिलेकाहीँ चाहिँ। अहिले चाहिँ गाउँछु बरु। कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन। कान्छा हे कान्छा यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि। निदाउरो किन आजको दिन विरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, हे पिरती लाउनु हुँदैन। सुरिलो रुखको खिरिलो हाँगो टुप्पैमा पात छैन, भोकलाई भोजन इन्द्रलाई ओछ्यान पिरतीलाई जात छैन, ए पिरतीलाई जात छैन। हेरेर माया लाइन्न, देखेर माया पाइन्न, हेरेर माया लाइन्न, देखेर माया पाइन्न। आँखाले हेर्यो मनले बेर्यो मायाको घेरो, कान्छी कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न। म मादल घन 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 गाउँला, तिमी जुरेली जस्तै नाचन।
जेनेरेसन ग्यापलाई म्युजिकले चाहिँ जोडेको जस्तो फिल हुन्छ। अनि त्यसपछि हाम्रो अरू बेला नहुने टाइम, फादर सन टाइम नहुने चाहिँ हाम्रो यो म्युजिकले गर्दाखेरि चाहिँ त्यो एकदमै क्वालिटी एक्सपिरियन्स भएर जस्तो हुन्छ।
म यस उनीहरूले नै गाइराख्दा राख्दै गाएको हो, खासै त्यस्तो के अरे अघि नै नितेश कुँवरको। अनि दुईवटा छ, एउटा सज्जन राज वैद्यको पनि राम्रो लाग्छ, त्योभन्दा नि नितेश जङको चाहिँ अलिकति लोक जस्तो भएको हुनाले होइन, लोक त थाहा छैन मलाई, तर छोराहरूसँग अब गफ गर्दाखेरि त अर्कै खालको भइहाल्छ होइन। अब अरू बेला डिसिप्लिनको कुरा अरू अरू कुराहरू त जेनेरेसन ग्यापले भने जस्तै हो, केही न केही भइहाल्छ आइडियाहरूमा, तर सङ्गीतमा चाहिँ त्यस्तो कुरा केही भएन होइन। सबैले रमाइलो गर्न पाउने भएपछि सँगै बस्नु नै सायद क्वालिटी टाइम हो अहिलेको समयमा।
साथीहरूले त एकदमै एप्रिसिएट गर्छ अनि एकदमै कोही कोहीहरूले चाहिँ डाहा जस्तो पनि गर्छ, मेरो पनि यस्तो भइदिए हुन्थ्यो जस्तो पनि देखाउँछन्। एकदमै राम्रो गाउनु हुँदो रहेछ, कोही कोही चाहिँ जिस्केर एकदमै नै खतरा गाउनु हुँदो रहेछ, प्रोफेसनल सिङ्गर हुनुपर्ने कसरी डक्टर हुनुभयो पनि भन्छन् कोही कोहीले चाहिँ। अनि एकदमै एकदमै एप्रिसिएट गर्छन् साथीहरूले। अनि सबै टिचरहरूलेदेखि लिएर स्कुलको सबैजनाले एकदमै नै राम्रो मान्नुहुन्छ।
सानोमा सानो कोमलको हाँगा, सानोमा सानो कोमलको हाँगा, कोपिला बस्यो नाङ्गाले गोडेर हो रेशम।
रेशम रेशम
अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन तिमीलाई हो छोडेर हो रेशम, छोडेर हो, छोडेर हो रेशम, रेशम रेशम।
रेशम रेशम
हरियो राम्रो बाँसको झ्याङमा, हरियो राम्रो बाँसको झ्याङमा, गुण बनाइ बस्यो तितेको बारुलो हो रेशम।
रेशम रेशम
नक्कली आँखा नझिम्क्याउ मलाई, नक्कली आँखा नझिम्क्याउ मलाई, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, पारुला हो, पारुला हो रेशम, रेशम रेशम रेशम।
रेशम रेशम।
पेसाले चिकित्सक, म प्राय घरमा अस्पतालमा काम गर्छु र अरू प्रशासनिक काम पनि मेरो जिम्मेवारी छ र तर पनि नेपाली गीत सङ्गीतले सबैलाई तान्छ, त्यसमध्ये हामीलाई पनि तानेको छ। मेरो छोरा सानैदेखि गाउँथ्यो र मलाई गिटार बजाउन आउँदैन, मलाई खासै भन्यो भने कुनै इन्स्ट्रुमेन्ट राम्रोसँग बजाउन आउँदैन, तर गाउन मेरो एक खालको रहरले गर्दाखेरि हामी गाइराख्दाखेरि अनि बिस्तारै यसले गिटार बजाउँथ्यो, अनि त्यसपछि भायोलिन बजाउँथ्यो, अहिले किबोर्ड बजाउँदैछ र बाँसुरी बेला बेला बखतमा अलिअलि बजाउँछ र उसले आफ्नै जनराको धेरै गीत गाउँछ, तर कहिलेकाहीँ पुरानो गीतले पनि त्यतिकै तान्दो रहेछ सायद, र कहिलेकाहीँ हामी सँगसँगै यसरी रमाइलो गर्छौँ। र अर्को छोरा पनि छ, उसले पनि हामीलाई साथ दिन्छ र यस्तै गाउँछौँ। अक्षर अक्षर जोडेर भावनाहरू सबै तोकेर तिमीलाई नै सुम्पिदिए यो मन, अस्तित्वले नै मेरो अस्तित्वलाई उसले चिने झैँ यो मुटुले नै तिमीलाई चिन्छ। नयाँ गीत सिक्छु उसँग, त्यो अघि नको रङ्गिन त्यो भित्तामा सिकेकै हो, अनि त्यो अर्को पनि सिकेकै हो। नेपाली गीतहरूमा पनि नौलो नौलो गीतहरू, विपुल छेत्रीको गीतहरू, मैले विपुल छेत्री भन्ने नभए चिन्दिनँ थियो होला, उनीहरूले चिनाइदियो होइन। अब सजन राज वैद्य पनि करिब करिब त्यस्तै हो, अहिले नित्यसँग पनि त्यस्तै हो। र नयाँ गीतहरू केही आयो भनेदेखि यिनीहरूले नै चिनाइदिने हो। अब कुन जनराको भन्ने कुरा हुन्छ होइन। अब अहिलेको फुलबुट्टे सारी मलाई मनपर्छ, उनीहरूले ठिकै मान्छ होला होइन। अनि कुनै कुनै त्यस्तो भइदिन्छ, तर जुनमा हाम्रो मिल्यो, कुरा मिल्यो, त्यसमा चाहिँ सँगसँगै नै गाउने भइरहन्छ। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। कहीँ गएर अल्मल्लिएर भुलेर बसौँला, कहीँ गएर अल्मल्लिएर भुलेर बसौँला, कहीँ कहीँ आँगन आए रोएर तारौला, रोएर तारौला। टाढा टाढा जानु छ साथी, एक फेरा हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। हामीले पुरा पुरा गाएनौँ कतिपय कुराहरू। माहौल रमाइलै हुँदो जाँदो रहेछ, किनभने अब गीत सङ्गीत सबैलाई नै मनपर्छ। सायद यो संसारमा कोही पनि गीत सङ्गीत मन नपर्ने नहोला। त्यसैले गर्दाखेरि एक खालको त्यस्तो गीत सङ्गीत गाउने माहौल बन्दाखेरि घरमा रमाइलै हुन्छ। मेरो श्रीमती, उसको आमा आफै गुनगुनाउँछ, तर खासै धेरै हामीसँग ज्याम गर्न नै साथ दिँदैन, तैपनि रमाइलो माहौल बन्छ। अनि कहिलेकाहीँ परिवारका सदस्यहरू अरू आइहाल्यो भने पनि यिनीहरू गिटार लिएर आइपुगिहाल्छ, अनि एकछिन बस्यो, रमाइलो गर्यो, रमाइलो लाग्छ। दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ, पात हम्की पिपलको बिसौनीमा जिन्दगीको बासमा।
लत्रे कति परेलीको सम्झना छ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। यो गीत मैले सुनेको करिबन 35 वर्ष अगाडि होला। अनि नारायण गोपालको सबैलाई मनपर्छ। मैले भर्खर भर्खर कलेज पढ्दाखेरिको साथीहरू हुनुहुन्थ्यो, अनि एकजना सिनियर दाई हुनुहुन्थ्यो, उहाँले यो गीत गाउनुहुन्थ्यो अनि भित्र मनमै छुन्थ्यो। अब मैले नारायण गोपाल जस्तोको गीत त धेरै राम्रो के गाउन सकिन्थ्यो, तर पनि मलाई एकदम मन परेको हुनाले मैले दुईवटा गाएँ। केही केही नमिल्न नि सक्छ। ल तिमीले सुन।
बनेको छ
पहराले यो छाती मेरो बगेको छ छहरा,
रगतमा मेरो
पखेरुमा जन्मे
टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने
नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
खोसेको
रोटीले मेरो पेट भरिन्न,
मागेको धोतीले मेरो लाज छोपिन्न,
खोसेको रोटीले मेरो पेट भरिन्न,
मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि
यी हात जोडिन्न, यी हात जोडिन्न, भनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा,
रगतमा मेरो
पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, नझुक्दै नझुक्ने नेपालको छोरो। एउटा भिडियो राखेको थिएँ हामीले, त्यो सायद पहिलो नै होला। दुवैजना छोराहरूले चाहिँ गिटार बजायो, नेवारी गीत थियो राजमती कुमती भन्ने, अनि मलाई एकदम मनपर्ने गीत भएको हुनाले ल बजाउन भनेर हामीले राख्यौँ। सरप्राइजिङली 10,000 भन्दा बढी भ्युवर्सहरू, अनि नेपाली कर्ड्सले राखेपछि 35,000 प्लस नै भयो त्यो। अनि ट्विटरमा पनि त्यस्तै छ, फेसबुकमा पनि त्यस्तै छ, कमेन्ट पनि हाइली कमेन्ट आयो होइन। अनि फेरि त्यसको लिरिक्स र त्यसको मेलोडी यस्तो छ कि सायद त्यो नेवारी बुझ्नु पनि नपर्ने होला, उसैले पनि राम्रोसँग त्यो नेवारी बुझ्दैन होइन, तर अनि गाउन चाहिँ गाउँछ। राजामती कुमती जिके वो सापिरती हया बिउ राजामती चा, राजामती कुमती जिके वो सापिरती हया बिउ राजामती चा, राजामती म बिलधासा काशी वने तेल बुबा हया बिउ राजामती चा, राजामती म बिलधासा काशी वने तेल बुबा हया बिउ राजामती चा, सधा सकुली कुली मिखा धासा बाला बाला सकोमिया म्या मचाला, सधा सकुली कुली मिखा धासा बाला बाला सकोमिया म्या मचाला, ख्वा धासा तुई ख्वा ओकनी गति दो तहननिया राजामती चा, ख्वा धासा तुई ख्वा ख्वाले नि गति दो तहननिया राजामती चा, राजामती कुमती जिके पिरती हया ब्यु राजामती चा। राजामती मा बिलधासा काशी वने तेल बुबा हया ब्यु राजामती चा। राजामती मा बिलधासा काशी वने तेल बुबा हया ब्यु राजामती चा। उसैको चोइस हो होइन, उसको क्यारियर त अब मेरो क्यारियर त एक खालले अब मोटामोटी अब उत्तरार्धतिर हो होइन। मैले गर्नुपर्ने कुराहरू धेरै प्राय गरिसकेँ भनौँ। अब अस्पतालमा सेवा दिने र अरू मेडिकल एजुकेसनमा काम गर्ने बाहेक अब मलाई यो कला साहित्य सङ्गीत मनपर्ने भएको हुनाले यसमा म निरन्तर मलाई आफ्नै हिसाबले लागिरहन्छु। एकदमै धेरै लागेर धेरै मैले कन्ट्रिब्युट गर्ने भन्दा पनि आफ्नै रमाइलोको लागि म लागिरहन्छु। र छोराहरूलाई पनि अब उनीहरूको विशेष चाहना अनुसार यिनीहरू चाहिँ निरन्तर लागिरहेकोमा खुसी लाग्छ र मैले सक्ने सहयोग चाहिँ म जहिले पनि गरिरहन्छु। अब उनीहरू आफै सक्ने भएपछि आफै गरिहाल्छ। आफ्नो प्यासनले रोज्छ, मैले रोजिदिन्न। एकदम स्ट्रेट फरवर्ड, किनभने मलाई मेरो बुवाले छानी नै दिएको त होइन। अहिलेको जमानामा मल्टी प्रोफेसनल पनि हुँदै गइरहेछ मान्छेहरू, एउटै मात्रामा पनि भइराखेको छैन होइन। त्यसैले अब सिङ्गर पनि बन्छ नै जस्तो लाग्छ र अरू प्रोफेसन पनि ब्याचलर गर्दै गइसकेपछि अरू प्रोफेसन पनि ढुक्कै लिएला होइन। अब सिङ्गल प्रोफेसन राम्रो हो, तर सँगसँगै मल्टी प्रोफेसन पनि नराम्रो होइन होला सायद, त्यसरी नै अगाडि जाला भनौँ।
यो चाहिँ मेरो आफ्नो ओरिजिनल प्रियसी भन्ने। अनि त्यसपछि यो चाहिँ मैले यत्तिकै पढिराख्दाखेरि आएको हो खास। अनि जाँचको लागि पढिराख्दाखेरि माइन्ड डिस्ट्र्याक्ट भएर चाहिँ ठ्याक्क सर्टेन लाइन्सहरू आयो गीतको। अनि त्यसैले चाहिँ ठ्याक्क माथि गएर रुममा गएर गिटार समातेँ अनि अलिअलि म्युजिक हाल्दा ठ्याक्क मिलेको जस्तो भएर कम्पोज गरेको गीत हो यो। शब्द शब्द समेटिरहेछु तिम्रै बयान गर्दा, भावनामा म डुबिरहेछु तिम्रै गीत लेख्दा। शब्द शब्द समेटिरहेछु तिम्रै बयान गर्दा, भावनामा म डुबिरहेछु तिम्रै गीत लेख्दा। कहाँ छ माया खोजिरहेछु भाग्यमा म तिमीलाई, हरेक दिनको हरेक पल तिम्रै यादमा हराई। प्रियसी तिम्रो नाम गरे जीवन, प्रियसी तिमीलाई सुम्पे मेरो मन। घाम झल्के सरी तिमी उदाउ मेरो जीवनमा, उज्यालो बनाउनु मेरो संसार नस्ताउ क्षितिजमा। घाम झल्के सरी तिमी उदाउ मेरो जीवनमा, उज्यालो बनाउनु मेरो संसार नस्ताउ क्षितिजमा। जुनालाई सोध्नु कति माया गर्छु म तिमीलाई, तिम्रै चित्र कोरी बस्छु ताराहरू मिलाई। प्रियसी तिम्रो नाम गरे जीवन, प्रियसी